ल गुड मर्निङ सबैलाई नमस्कार छ। अब म अफिस जाने तयारीमा छु, अरू केही होइन, चिया नास्ता सबै भयो। अब बच्चाहरूले यो ड्रइङहरू कस्तो राम्रो बनाएको छ हेर्नु नि, यस A1 छ। ल अब म्याडम माथि, म्याडममा यस्तो भइरहेछ। ल अब जाउँ, किनभने मम्मीको भनेको गाली बच्चाहरूले भोलि पर्सि सम्झिन्छ नि त, मम्मीले यस्तो गर्यो उस्तो गाली गर्छ हामीलाई, कस्तो रमाइलो थियो बच्चा बेला भनेर सम्झिरहन्छ नि छोराहरूले। त्यही भएर अब लाग्नु पऱ्यो, मोटो ब्लगिङ हुँदै जाउँ है। हेलमेट लगाई छ, ब्यागमा पावर ब्याङ्कहरू सबै रेडी गरिराखेको छ। अब निक्सौँ। धेरै भयो कृष्ण मन्दिरतिर भिडभाड कम हुन थालेको यो दसैँ पछाडिदेखि लगभग त्यति मान्छेको मैले यहाँ भिडभाड देखाएको छैन क्या। यहाँ त यति एक एक बिहान पनि कति भिडभाड हुन्छ क्या, खै छैन। हिजो बेलुका आउँदा पनि भिडभाड थिएन हो, पर्यटकहरू खासै देखिनँ क्या। झन् यस्तो सिजनमा त पर्यटक बढ्नु पर्ने जस्तो लाग्छ मलाई। 8 बजिसक्यो, ढिला भइसक्यो आज। हुन त हो, पहिला घरको काम हुन्छ, पछि अफिसको काम, जाँदै गर्दा अफिसको काम हुन्छ, सधैँभरि त गर्दिनँ। ए बिहिबार र शुक्रबार चाहिँ अलिकति टाइटमै हुन्छु म घरको लागि चाहिँ। Let's go. कस्तो मजाले फुल्यो क्या सयपत्री फुलहरू, ल हेर्नु त कति राम्रो देखिया। यो फुल कसैले नटिप्नु है, म त बिन्ती गर्छु, किनभने यो बाटोमा यस्तो राम्रो देखिएको छ यो सयपत्री फुल। बाटोमा एकदम शान र स्वभाव देखाइरहेको छ यसले। वातावरणलाई अलिकति त्यो राम्रो गर्छ कि गर्दैन त्यो चाहिँ मलाई थाहा छैन। यसलाई चाहिँ वातावरणले यसलाई चाहिँ खराब बनाइरहेछ। कति ठाउँमा नगरपालिकाले राखेको छ, फुलहरू राखेको छ भने नटिपिदिनु होला है। अस्ति राति पनि उहाँ दरबारमार्गको जाने बाटोनिर के भन्छ घन्टाघरको अगाडिपट्टि राति राति भएपछि फुल चुडेर हिँड्दो रहेछ। नभए 2-3 दिनको अगाडिको भिडियो हेर्नु होइन, त्यहाँनिर मैले भिडियोमा एउटा लेडिजलाई गाली गरेको थिएँ, मैले नराम्रोसँग गाली गरेको थिएँ मैले। फुल चुडेँ कि गाली गरिहाल्छु म, किनभने त्यस्तो सजाएर राखेको सबैले देखोस्, राम्रो आँखाले रङ्गिन देखोस् भनेर त्यो नगरपालिकाले राखेको हो, वातावरणलाई पनि हिसाबले पनि राखेको हो क्या त्यस्तो फुलहरू भनेको। त्यस्तो गैर कानुनी हिसाबले काम चाहिँ नगरिदिनु, बिन्ती छ, फुलहरू नटिपिदिनु सकेसम्म। ल ट्राफिक सरहरूले कति मजाले सरसफाइ गर्नुभएको रहेछ, यहाँ ढलको बनाएको रहेछ, सही छ। खाल्टो थियो होला, चट्ट ढलान गरेर क्याप हाल्दैछ ढलको। ल यताबाट निस्क्यौँ। धन्यवाद छ मेरो ट्राफिक सरहरूलाई, सलाम छ। कालीमाटी जाने बाटो यति भन्छ, कस्तो बिर्सेको मैले, उसको चोक आइपुग्यो के भन्छ, नाम पनि बिर्सिसक्यो यो ठाउँको। के टङ्क के भन्ने ठाउँ हो क्या यो। ल जाउँ त, जे नाम भयो भने। आहा पुल एक डिजाइन मात्रै जस्तो पनि लाग्छ हौ मलाई त यो पुलको, तर प्रेसरको लागि पनि यसले त धेरै धान्छ।
एक साइडको पिच गराएर रहेछ, एक साइड चाहिँ पिच गराएर हुन्छ। यो सायद राति गर्छ कि, यो हिजै राति गरे हुनुपर्छ यो पिच। यो सही छ, बाटो अलिकति तलमाथि तलमाथि खाल्टोहरू थियो, जे भए पनि सोचेर बनाएको छ। अब बेलुका यो यतापट्टिको सकाउने होला, यतापट्टि साइडको। अब दिन दिनमा त गर्न सकिँदैन, पोसिबल पनि छैन नि दिन दिनमा। अब सवारी साधन हिँडिरहेको हुन्छ, व्यस्त हुन्छ, कामलाई डिस्टर्ब हुन्छ, उनीहरूले पनि धेरै सोच्नुपर्छ। राति खुल्लम खुल्ला हुन्छ। ल टेकु आइपुगेँ। हेर के गरेको थियो होला त यस्तो चिजहरूले, ए आन्दोलनले खत्तमै बनाइदियो। पुरै आग लाग्यो हेर्नु त, जस्ताहरू पाचाक कुचुक पाचाक कुचुकै भएछ आगोले खुम्चेर। अब मर्मतमा मात्र कति खर्च आउने हो अब, आमामामामा, सब ट्याक्स हामीले नै भर्नुपर्ने हुन्छ। जे होस् अब चाहिँ आन्दोलनै भए पनि यस्तोसँग चाहिँ नहोस्, अब के भन्नु। ल लाइटहरू यो ल भन्न चाहिँ कहिले नछोड्ने भयो मैले ब्लगिङमा। सुरुमा चाहिँ क्यामेरा अन गर्ने बित्तिकै यस्तै हुन्छ। आमामामा, यसपालि त धेरै मगाएछ त लाइटहरू त। पहिलो वर्ष यति सामान थिएन, अहिले टनाटन रहेछ मान्छेहरूसँग। बाफ रे बाफ, हालेको छ लाइटहरू। होटेल कि के हो मैले कुरै बुझेको छैन क्या, बनाउनु चाहिँ बनायो, कलर पनि दामी हाल्यो लाइटहरू चाहिँ। आहा, मजा आयो होला है तपाईँलाई पनि लाइटहरू देखेर। लिन आउनु होला भोटेपालमा, यहाँ टनाटन छ लाइटहरू। त्यो त लोकेसन तपाईँलाई थाहा पनि छ, यो छन चाहिँ सुन्धाराबाट मुनि छिरेपछि त लाइटै लाइट हाउस। व्यापार त हो, जाममा पर्ने हो कि के हो थाहा नै छैन। भने त मैले जाम छ जाम, आज जाममा परिहालेँ, नभन्दै जाममा परेँ। दरबार मार्गदेखिबाट जाम छ। यसले टर्निङ कहाँबाट गरेको फेरि? इबीले मार्केट खायो, घुम्न लागेको त यो गाडी। मेरो त वरिपरि सामान छ, छिर्नै गाह्रो हुन्छ। आमो, सडकमा हिट आएको कस्तो देखेको थियो, गाडीको हिट आएको होला यो। 10 मिनट लाग्यो यो अलिकति मात्र आउन, 100 मिटर मात्र आउन। सोच्नुहोस् कि अब 1 किलोमिटरसम्म जाम भयो कति घन्टा लाग्छ होला त। 100 मिटर आउन यति गाह्रो, 10 देखि 15 मिनट लाग्यो होला। बाफ्रे आजको जाम। अब भन्दाखेरि दसैँबाट फर्किने मान्छेहरू धेरै नै फर्किसक्यो काठमाडौँ। ल झिलिमिली लाइट पनि ल्याएँ, अब घरको लागि पनि लिएर आएँ। नपुगे मेरो थपिदिउँला अफिसमा, केही छैन। अनि फेरि फोन गरेर भनिदिउँला एक झुपा चाहिँ लाग्यो भनेर भनिदिउँला। अब पछि हिसाब गरौँला, केही छैन। आहा, क्यासिनो पनि हालेछ है, लक्ष्मी हो नि त क्यासिनो भनेको। यसरी बाइक हल्लाएर ट्राफिकले देख्नुपर्छ, झ्याप्पै समात्छ, ए रोक्नु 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 रोक्नु, किन सर भन्दाखेरि चिट काट्नु पर्यो भनिहाल्छ। तर होइन, कहिले पनि त्यसरी काम के छ भने जस्तोसुकै तपाईँहरू सुपर बाइक लिनु होला, तर बाटो हेरेर स्पिड कुदाउनु होला है। अब जस्तै हाम्रो काठमाडौँ हेर्ने हो भने त्यस्तो सिधा बाटो छँदा पनि छैन क्या, एउटा मात्रै बनाएको छ, त्यही पनि ललितपुर एरियामा, त्यही पनि हाइवे बनाएको छ, त्यसमा पनि उहाँ गभर्मेन्टले 50 भन्दा माथि दिएको छैन। तर केयरफुल्ली चलाउनु होला, त्यो बाटो पनि डेन्जर बाटो हो। 50 60देखि 70को स्पिडले कुदाउनु, त्योभन्दा ज्यादा नकुदाउनु। र सिटीमा पनि अलिकति बाइक हल्लाएर नकुदाउनु, स्पिड कन्ट्रोलिङमा कुदाउनु। अब यहाँ कुरेर त बसेर फाइदा छैन, एउटा कुर्यो भने सबै सयौँ कुर्छ यहाँ मान्छेहरू, बाटै दिँदैन। अहिले त ठमेलको चोकमा पनि झलल्ल लाइट बलिहाल्यो नि। वाउ मेरो नेपाल। ए यो डाइलेक्ट यार मैले कतै कसैको मुखबाट सुनेको छु, कुनै युट्युबर सायद कतैबाट कोही इन्डियन युट्युबरको मैले उसबाट सुनेको थिएँ क्या, अहिले त मुखबाटै खुस्कियो मेरोबाट चाहिँ। सायद कोही छ एउटा प्रोफेसनल युट्युबर, मैले चाहिँ त्यसै भन्दै गयो। वाउ मेरो नेपाल डाइलेक्ट राम्रो छ हो कि? ल सही कुरा गर्नु, यही डाइलेक्ट म सधैँ बोलिदिन्छु। वाउ मेरो नेपाल क्या दामी छ सोर। ओइ उज्यालो उज्यालो, यहाँ आएपछि उज्यालो त पाउँछु पाउँछु, यहाँको जस्तै भन्नु पुगेछ। जिब्रो कहिलेकाहीँ खुस्किन्छ क्या यो ब्लगिङ बोल्दा बोल्दा, होइन सिक्दैछु म पनि, होइन केही छैन। अब भने चाहिँ लगभग घर आइपुग्नलाई मलाई 2 मिनट अथवा 3 मिनट, धेरैमा 3 मिनट हो। ट्याक्क लाएर लुबुको चोकबाट भित्र छिरिसकेपछि लामाटार जाने बाटोपछि फेरि अलिकति महालक्ष्मी क्याम्पस अगाडि आएपछि त्यहाँबाट मुत्तै भित्र छिर्ने हो। त्यही हो मेरो घरको लोकेसन। अब भोलि वा पर्सिबाट तिहारको झिलिमिली बत्ती मेरो घरमा चाहिँ आजैबाट लाउँछु म, अहिले मिहिनेत गर्छु, केही छैन। बच्चाहरू खुसी, बच्चाको लागि खुसीको लागि त म जे पनि गर्छु। अफरोडिङ बाटो यस्तै हो, यस्तै हो मेरो घरतिरको। अब अँध्यारो छ, एकैचोटि घर पुग्ने होला। कहाँ हरायो मेरो सानो बुनुहरू? ढोका खोल्न नि यति टाइम लाग्छ? है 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 है। ल सुपर डुपर घर पनि आइपुग्यो, मेहनत गरेर आइपुग्यो, बाइक कुदाएर। बाइकले मलाई बोकेको, बाइकले मलाई बोकेको होइन त। के भयो आता पड्काउनु मजा आयो। डिक्स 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 डिक्स। देखिस् अब दुख्न थालेछ यस्तातिर किक हान्दाखेरि, बानी बस्नु छोडियो नि त अब। ल जाउँ ल। छानु खै त छानु, यो मोबाइल हेर्ने बानी कति यिनीहरूको? शहेनशाह बता रहा है, बुझिस्? ओइ कति खेलेको, कति खेलेको त्यो बानी राम्रो होइन है छोरो। ल घर पनि आइपुग्यो। अह कपाल सपाल सबै बिग्रियो। ल यो भिडियो के राम्रो लाग्यो होला तपाईँहरूलाई, के राम्रो के नराम्रो कमेन्टमा बताइदिनु होला। ल अहिलेलाई बाई बाई, एकदमै थकित छु म त आज, खाना खाएर सुतिहाल्छु। बाई। के खाना खान सुत्नु, अब लाइट हाल्छु त्यसपछि सुत्छु। Bye, good night.